प्रचण्डलाई फकाउने केपी शर्मा ओलीको दाउ, प्रचण्डले दिए यस्तो जवाब। राजा फर्किन नदिन एमाले र माओवादीले यस्तो गरिरहेको छ छलफल। सिन्धु विकास बैंकको साधारण सभामा कुटाकुट भएपछि मचियो खैलाबैला। भारत भ्रमण कूटनीतिक सम्बन्ध विस्तारमा फलदायी, परराष्ट्र मन्त्री राणाले भनिन् यस्तो। राजा फर्काउन दुर्गा प्रसाईको यस्तो आह्वान, देश तथा विदेशमा भएका सम्पूर्ण नेपालीहरूलाई एकजुट हुन आह्वान। इरानका राष्ट्रपतिले दिए अमेरिकी राष्ट्रपति ट्रम्पलाई यस्तो धम्की। प्रत्येक पालिकामा आपतकालीन गोदाम घर व्यवस्थापन गरिने गृहमन्त्री लेखकले दिए यस्तो जानकारी। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल खबर युट्युब च्यानल। तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला र हाम्रो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्टमा गएर हामीलाई छोटो जानकारी दिन पनि नबिर्सनुहोला। दर्शकबिन, अब लागौँ आजको पहिलो खबरतर्फ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले आफ्नो यसपटकको भारत भ्रमण कूटनीतिक सम्बन्ध विस्तारका लागि फलदायी भएको बताएका छन्। भारतको विदेश मन्त्रालयले राजधानी नयाँ दिल्लीमा यही मार्च 17 देखि 20 गतेसम्म आयोजना गरेको रायसिना डायलगमा सहभागी भएर स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै सो कुरा उनले बताएकी हुन्। उनले भनेका छन्, यो भ्रमणका क्रममा भारतका विदेश मन्त्री डाक्टर एस जयशङ्कर र अन्य देशका समकक्षीहरूसँग भेटवार्ता भयो र रायसिना डायलगमा पनि सम्बोधन भयो। त्यसैगरी भारतबाट नेपालले खरिद गर्ने विद्युत पनि निरन्तरताका लागि पहल गर्ने, त्यसैले नेपालको कूटनीतिक सम्बन्ध विस्तारमा यो भ्रमण फलदायी रहेको छ। उनले यस भ्रमणका क्रममा भारतका विदेश मन्त्रीहरूका अतिरिक्त मालदिभका उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री, जर्जिया, युक्रेन, फिलिपिन्सका परराष्ट्र मन्त्रीहरू तथा संयुक्त राज्य अमेरिकाको राष्ट्रिय सुरक्षा परिषदका वरिष्ठ निर्देशकसँग पनि छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। मन्त्री डाक्टर राणाले भनेका छन्, भारतमा रहँदा मैले हाल नेपालमा देखिएको विद्युत अभावको समाधानको लागि पनि कूटनीतिक प्रयास गरेको छु। यसमा खास गरी नेपाल र भारतबीच रहेको विद्यमान द्विपक्षीय सम्झौता अनुसार नै इन्डियन एनर्जी एक्सचेन्ज मार्फत नेपालमा आपूर्ति हुने विद्युतको परिमाणमा वृद्धि गर्न अनुरोध गरेको छु। उनले अमेरिकाका राष्ट्रिय सुरक्षा परिषदका वरिष्ठ निर्देशक रिक्की गिलसँग भएको भेटको क्रममा अमेरिकाले नेपाललाई दिँदै आएको आवश्यक सहयोगको निरन्तरता तथा हमासले बन्धक बनाएका नेपाली नागरिक विपिन जोशीको सकुशल रिहाईका लागि सहजीकरण गर्न आग्रह गरेको पनि जानकारी गराएका छन्। त्यसैगरी युक्रेनी समकक्षीसँग भेटको क्रममा युद्धबन्दी रूपमा रहेका 7 जना नेपालीको रिहाईका लागि आग्रह गरेको जानकारी मन्त्री डाक्टर राणाले बताएका छन्। पत्रकारका एक प्रश्नमा उनले भारत नेपालमा सदैव प्रजातान्त्रिक प्रणालीमा नै विश्वास गर्ने स्पष्ट पारेका छन्। नेपालमा हालै भएका केही राजनीतिक घटनाक्रमबारे गरिएको प्रश्नमा उनको जवाब रहेको छ, यस विषयमा त भारतका कुनै कुरा भएन, तर हामीले देखिरहेका छौँ कि भारत नेपालमा प्रजातान्त्रिक प्रणाली नै चाहन्छ। अब लागौँ अर्को खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार नराम्रो काम गर्नुका कारण बनेको टिप्पणी गरेका छन्। वीरगञ्जमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै प्रचण्डले सरकारले भ्रष्टाचारी जोगाउने, व्यथिति र अराजकता बढाउने काम गरिरहेको समेत आरोप लगाएका छन्। प्रचण्डले ओली नेतृत्वको सरकार भ्रष्टाचारलाई जोगाउनका लागि बनेको दावी पनि गरेका छन्। सरकारले भ्रष्टाचारलाई जोगाउने र नराम्रो गर्नेलाई पुरस्कृत गर्ने काम गरिरहेको समेत उनले बताएका छन्। साथै आफू प्रधानमन्त्रीको दौडमा नरहेको उनले बताएका छन्। 2084सम्म जनताकै साथमा रहने र जनताको अभिमत लिएर त्यसपछि प्रधानमन्त्री बन्ने उनको भनाइरहेको छ। अब लागौँ अर्को खबरतर्फ। गृह मन्त्रालयले विपद प्रतिक्रियाका लागि आवश्यक सामग्री सहित मुलुकभरमा स्थानीय तहमा आपतकालीन गोदामहरूको व्यवस्थापन गर्न पहल अघि बढाएको बताएका छन्। गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा मन्त्रालयमा बसेको विषयगत समितिको बैठकले विपद जोखिम न्यूनीकरणको कार्यलाई प्रभावकारी बनाउन जोखिमको नक्साङ्कन, सुरक्षित व्यवस्थापन, निर्माण पूर्व तयारी, प्रतिक्रिया, पुनर्लाभ, पुनर्स्थापनका कार्यहरू राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, प्रदेश विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिले समन्वयात्मक रूपमा कार्य गर्ने निर्णय समेत गरेको बताएका हुन्। बैठकमा बोल्दै गृहमन्त्री लेखकले प्रादेशिक आपतकालीन गोदामहरू प्रदेश सरकारलाई हस्तान्तरण थालिएको बताएका छन्। कर्णाली र सुदूरपश्चिम प्रदेशमा हामीले प्रदेश सरकारलाई गोदाम घरहरू हस्तान्तरण गरिसकेका छौँ, उनले भनेका छन्। अरू प्रदेशमा पनि हस्तान्तरण गर्ने कार्यक्रम र पालिका स्तरसम्म गोदामहरू सञ्चालनमा ल्याउने गरी प्रदेश र स्थानीय सरकारको सहयोग आवश्यक रहेको बताएका छन्। त्यसैगरी बैठकमा नगर प्रहरीको क्षमता विकासका माग अनुसार नेपाल प्रहरीको सहयोगमा गर्ने निर्णय भएको गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव रामचन्द्र तिवारीले जानकारी गराएका छन्। त्यस्तै पछिल्लो समय बढ्दै गएको लागु औषध दुर्व्यसन, आत्महत्या, सडक दुर्घटना, साइबर अपराध लगायतका सुरक्षा चुनौतीको न्यूनीकरण गर्दै नागरिकको जीवधन र सम्पत्तिको सुरक्षा गर्न नीति, कार्यक्रम तथा पूर्वाधार निर्माणमा कार्यालयलाई थप सुदृढ बनाउने उनको भनाइरहेको छ। अब लागौँ अर्को खबरतर्फ। इरानका राष्ट्रपतिले अमेरिकी राष्ट्रपति ट्रम्पलाई धम्की दिएका छन्। उनीहरूको धम्कीले आफूहरू नडराउने समेत उनले बताएका छन्। खबरतर्फ सिन्धु विकास ब्याङ्क लिमिटेडको साधारण सभामा कुटपिट भएको छ। ब्याङ्कको 14औं र 15औं वार्षिक साधारण सभाको दिन शुक्रबार काभ्रेपलाञ्चोकको मिराबल रिसोर्टमा कुटाकुट भएको हो। बिहान 9 बजेदेखि सुरु भएको साधारण सभामा कुटाकुट भएको देखिएको छ। कुटाकुटबारे ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत र सूचना अधिकारीलाई समेत पटक पटक खबरहरूले सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेको छैन। साधारण सभामा सहभागी एक व्यक्तिका अनुसार ब्याङ्कका पूर्व सञ्चालकहरूले नै सेयर धनीलाई कुटेको दावी गरेका छन्। सर्वसाधारणको सेयर भने महँगो भएको र प्रबन्धकको सेयर भने 100 रुपियाँ पनि बिक्री नहुने भन्दै विवाद सुरु भएपछि कुटाकुटसम्म भएको अवस्थामा पुगेको ती सहभागीको दावी रहेको छ। अर्को खबरतर्फ मेडिकल व्यवसायी दुर्गा प्रसाईले राजालाई समर्थन गर्न देश तथा विदेशबाट सबै एकजुट हुन पनि अपिल गरेका छन्। उनले भिडियो सन्देशमा भनेका छन्, विश्वबाट छरिएका नेपालीहरू राजाको लागि समर्थनमा आउन समेत उनले आग्रह गरेका हुन्।